नमस्कार सबैजनालाई। I welcome you all to Acol family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE ML अग्रवालको first chapter, that is goods and service tax, जसलाई हामी GST पनि भन्छौँ। सो यो ML अग्रवालको ICSE को फर्स्ट क्लास 10 ICSE को फर्स्ट च्याप्टर हो। अनि आजको सेसनमा हामी यसको एक्सर्साइजलाई के गर्नेछौँ, सल्भ गर्नेछौँ। This is the exercise 1 अनि यसलाई सल्भ गर्नेछौँ। यसको सल्युसन्स म दुईटा भागमा यसलाई रिलिज गर्नेछु। This is the first part है। अनि अब before that solving this exercise we need to know what is the goods and service tax है। सो अब बिफोर that यो GST च्याप्टरबाट एटलिस्ट तपाईँको बोर्ड इक्जाममा 5 to 6 मार्क्सको क्वेसन चाहिँ डेफिनेटली हामीले देख्नु सक्छ। अनि यसमा चाहिँ कस्तो प्रकारले डिभाइड हुन्छ भन्दाखेरि चाहिँ 1 मार्क चाहिँ तपाईँको के को लागि आउँछ, तपाईँको that is चाहिँ एमसिक्यूमा एउटा मार्क, एक मार्क्स चाहिँ डेफिनेटली एक मार्क्सको आउँछ। अनि बाँकी 4 मार्क्स या फिर 5 मार्क्स चाहिँ केमा मिलाएर आउँछ, तपाईँको लङ आन्सर टाइपमा आउनु सक्नेछ है। सो GST बाट तपाईँले आरामले 5 मार्क्स, मिनिमम 5 मार्क्स चाहिँ तपाईँले यसलाई राम्रोसँगले कम्प्लिट गर्नुभएको छ भने चाहिँ definitely 5 marks is in your pocket है। सो अब बिफोर स्टार्टिङ the syllabus तपाईँको exercise, so what will we do, will slightly understand what is the basic concept of GST अनि यसलाई कस्तो प्रकारले अप्रोच गर्नुपर्ने हो, यसलाई अलिकति बुझौँ कि कुनै पनि क्वेसन्सलाई अप्रोच गर्नु कसरी, या फिर यसको अलिकति ब्याकग्राउन्ड, GST को ब्याकग्राउन्ड बुझौँ। अनि त्यसको बादमा will directly jump into the exercise. अनि जसलाई ब्याकग्राउन्ड याद छ they can directly jump into the exercise and start solving the exercise. अनि उहाँहरूले एकदमै यसलाई फलो गर्नु सक्नुहुनेछ है। So will start, that is GST. What is GST? GST एउटा के भन्दाखेरि चाहिँ common tax regime. So common tax regime भनिन्छ है। यो एउटा के हो, वान नेसन वान ट्याक्सको कन्सेप्टको आधारमा मिलेर चाहिँ 2017मा फर्स्ट जुलाईमा चाहिँ गभर्मेन्टले, कुन चाहिँ गभर्मेन्टले, बीजेपी गभर्मेन्टले चाहिँ के गरिदिन्छ, यसलाई तपाईँको इम्प्लिमेन्ट गरिदिन्छ है। अनि त्यसको बादमा since then GST is into the picture of this हाम्रो ट्याक्स रिजिममा। Before that there was no concept of GST. त्यतिखेर सेन्ट्रलमा थुप्रै प्रकारको ट्याक्स हुन्थ्यो, जस्तै तपाईँको excise duty, custom duty, service ट्याक्सहरू जस्तो ड्युटीलाई मर्ज गरेर चाहिँ एउटा सिङ्गल ट्याक्स बनाएर के भन्छ त्यसलाई GST। त्यसरी नै स्टेटमा पनि थुप्रै प्रकारको ट्याक्सहरू थियो, जस्तो VAT, value added tax, entertainment tax, so जुन चाहिँ एन्टरटेनमेन्ट एक्टिभिटिजमा लाग्ने ट्याक्स, एन्टरटेनमेन्ट ट्याक्स, त्यसको बादमा लट्री ट्याक्स, कुनै पनि गेम विनिङबाट जितेको इन्कम या फिर तपाईँको लट्रीबाट पाएको इन्कमहरूलाई चाहिँ 30% ट्याक्स, अनि एजुकेसन सेस र तपाईँको हेल्थ सेस, अब यो सेस र surcharge. If at all anybody knows what is cess अनि what is surcharge, you can write in the comment section. Definitely याद छ भने तपाईँले कमेन्ट सेक्सन लेख्नुहोस्, म एउटा अलग्गै भिडियो लिएर आउनेछु। सो अक्रोई, एन्ट्री ट्याक्स, सो यो ट्याक्सहरूलाई कम्बाइन गरेर चाहिँ यसले के बनायो, GST बनाइदियो। कहाँमा, स्टेटमा। सो स्टेटको कतिवटा ट्याक्स मिलाएर यो कमन ट्याक्स बनायो GST, सेन्ट्रलको कतिवटा ट्याक्स मिलाएर यो कमन ट्याक्स बनाइदियो GST. So this is the basic background. अब यो GST को ट्याक्स पर्सेन्टेज चाहिँ कसले फिक्स गर्छ भन्दा एउटा काउन्सिल छ, त्यो काउन्सिलको नाम चाहिँ के हो, GST council. So GST काउन्सिलले चाहिँ के फिक्स गरिदिन्छ, तपाईँको कति पर्सेन्ट ट्याक्स कुन चाहिँ गुडलाई कति पर्सेन्ट लगाउनु पर्ने भने चाहिँ कसले फिक्स गरिदिन्छ, that is तपाईँको GST काउन्सिलले है। अब त्यसको बादमा बुझौँ that is GST को क्याटेगोरी। GST को क्याटेगोरी कतिवटामा छ भन्दा तपाईँको तिनवटा क्याटेगोरीमा छ GST को, ठिकै छ। सो what are those भन्दाखेरि तपाईँको एउटा हुन्छ तपाईँको CGST, अर्को हुन्छ तपाईँको SGST, अर्को हुन्छ IGST। So CGST र SGST चाहिँ के को कन्सेप्टमा युज हुन्छ, जब चाहिँ goods are transacted, goods services are flowing intra state. जब एउटै स्टेट, सिङ्गल स्टेटमै प्रड्युस हुँदैछ, सिङ्गल स्टेटमा म्यानुफ्याक्चर हुँदैछ, सिङ्गल स्टेटमै डिलरकोमा जाँदैछ, सो सबै चिज एउटै स्टेटबाट विदिन सिङ्गल स्टेट हुन्छ, त्यतिखेर इन्ट्रा स्टेट लाग्छ कन्सेप्ट SGST र CGST। अनि गुड्स चाहिँ are flowing between two states, एउटा स्टेटमा प्रड्युस हुँदैछ, एउटा स्टेटमा म्यानुफ्याक्चर, अर्को स्टेटमा होलसेलर लिँदैछ, अर्को स्टेटमा रिटेलरकोमा जाँदैछ, त्यसलाई के भन्छ तपाईँको integrated, that is between state. यसलाई के पनि भन्छ, इन्टर स्टेट, इन्टर स्टेट पनि भन्छ, अरू यसलाई के भन्छ, बिट्विन स्टेट पनि भनिन्छ, ठिकै छ। अब यसलाई अलिकति डिटेलमा बुझ्नु पऱ्यो भने फर इक्जाम्पल तपाईँको एउटा गुड छ अरे, यो गुडको नाम चाहिँ एक्स छ अरे। अब यो एक्स गुड चाहिँ कहाँ म्यानुफ्याक्चर भयो तपाईँको कोलकातामा म्यानुफ्याक्चर भयो अरे है, कोलकातामा म्यानुफ्याक्चर भयो अरे। अनि यसलाई म्यानुफ्याक्चरले चाहिँ होलसेलरलाई दिए अरे, कहाँनिर, सिलिगुडी होलसेलरलाई दिए अरे।
सिलगढी होलसेलरलाई दियो। अब सिलगढी होलसेलरले यो म्यानुफ्याक्चरले म्यानुफ्याक्चर गर्यो कोलकातामा, होलसेलरले सिलगढीमा लियो, अनि होलसेलरले कता दार्जिलिङ पठाउँदैछ अरे। सो त्यतिखेर चाहिँ के भयो तपाईँको होलसेलर दार्जिलिङ यो सरी रिटेलरलाई होलसेलरले पठाउँदैछ अरे। सो एउटै state that is West Bengal, so West बेङ्गलभित्र नै तपाईँको के हुँदैछ total goods are flowing. So यतिखेर के कन्सेप्ट युज हुन्छ तपाईँको CGST र SGST। For example यो गुडमा तपाईँको यो जुन चाहिँ एक्स गुड छ यसमा 18% ट्याक्स छ भने सेन्ट्रल गभर्मेन्टले कति लान्छ 9% लान्छ, किन बराबर लानु पर्यो यसमा चाहिँ। अनि एसजीएसटीले कति लान्छ 9%। यदि यो गुडको पर्सेन्टेज अफ ट्याक्स कति छ अरे 12% भने सेन्ट्रल गभर्मेन्टले 6% लान्छ, स्टेट गभर्मेन्टले 6%। त्यसपछि यो 5% छ भने यो 2.5 यो 2.5। सो बराबर सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले ट्याक्स लाग्यो, that is central goods and service tax, एउटा state goods and service tax भन्छ। प्रोभाइडेड गुड्स चाहिँ कस्तो फ्लो हुनुभएको र same state that is within the state, intra state, एउटा स्टेटभित्र यो फ्लो हुँदैछ भने यो कुन चाहिँ कन्सेप्ट लाग्छ, यो कन्सेप्ट लाग्छ। यदि कुनै पनि गुड इन्टर स्टेट हुँदैछ, एउटा स्टेटमा प्रड्युस हुँदैछ, फर इक्जाम्पल यो एक्स गुड छ अरे, यो गुड कहाँ म्यानुफ्याक्चर हुँदैछ अरे, सपोज युपी उत्तर प्रदेशमा म्यानुफ्याक्चर हुँदैछ अरे, त्यसको बादमा होलसेलरले कहाँ लाँदैछ अरे यसलाई चाहिँ तपाईँको वेस्ट बेङ्गलमा यसले के गर्दैछ अरे होलसेलरले लाँदैछ र होलसेलरले रिटेललाई कहाँ दिँदैछ अरे तपाईँको सपोज सिक्किममा दिँदैछ अरे, सिक्किममा दिँदैछ अरे। सो यतिखेर के हुन्छ तपाईँको अर्कै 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 थ्री डिफ्रेन्ट स्टेट्समा goods and services of the products is flowing. So यतिखेर कुन चाहिँ कन्सेप्ट युज हुन्छ तपाईँको इन्टर स्टेट, किनभने it is between the states, inter state. So यतिखेर चाहिँ कुन चाहिँ ट्याक्स लाग्छ IGST। So IGST लाग्छ। So now what is this IGST? So IGST is integrated goods and service tax. यसलाई कसले कलेक्ट गर्छ? It is collected by the central government, ठिकै छ। अनि सेन्ट्रल गभर्मेन्टले अन्डर the GST council त्यो कस्तो प्रकारले डिस्ट्रिब्युट गर्छ, it is fixed then है। अब this is the basic, अब यो सबैलाई याद छ, यसलाई अगाडि तपाईँहरू बढ्नु सक्नुहुनेछ। अनि त्यसको बादमा चाहिँ के हुन्छ तपाईँको that is your अब basic concepts of the formulas बुझ्नु पर्यो कि यो क्वेसन सल्भ गर्दा कुन चाहिँ फर्मुलाज युज हुनसक्छ त्योलाई तपाईँले फलो गर्नु सक्नुहुनेछ है। सो that is profit, एउटा कुरा प्रफिट। सो प्रफिटको फर्मुला के हो? That is selling price minus cost price, ठिकै छ। त्यसरी नै यहीँबाट फर्मुला डिराइभ गर्नु सक्छ selling price. So selling price भनेको के हो? That is a profit plus cost price. अब यहीँबाट कस्ट प्राइसको पनि फर्मुला डिराइभ हुन सक्छ, that is selling price minus profit, ठिकै छ। अब यहाँबाट सबभन्दा इम्पोर्टेन्ट फर्मुला चाहिँ के छ भन्दा एउटा प्रफिट पर्सेन्टको फर्मुला छ। त्यो प्रफिट पर्सेन्ट हो कि profit by cost price into 100, यो एउटा फर्मुला। त्यसको बादमा अर्को इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ के छ, that is यो तपाईँको मार्क्ड प्राइस। मार्क्ड प्राइस या फिर यसलाई के पनि भन्छ प्रिन्टेड प्राइस। Printed price. So कुनै एउटा कमोडिटी छ अरे या फिर यो गुड छ अरे, यसको गुडमा एउटा यहाँनिर तपाईँको एउटा प्राइस प्रिन्ट भएको हुन्छ, जस्तै यसको 80 रुपिस प्राइस प्रिन्ट भएको छ। सो यो प्राइस जुन चाहिँ 80 रुपिस प्राइस छ यसलाई के भन्छ, मार्क्ड प्राइस पनि भन्नु सकिन्छ, यसलाई प्रिन्टेड प्राइस पनि भन्नु सक्छ। सो एट टाइम्स के हुन्छ, यो 80 रुपियाँमै बिक्री हुन्छ। सो कोही कोही बेला के हुन्छ, यसलाई डिस्काउन्ट दिइन्छ। सो 80 रुपिस नभएर सपोज 10% डिस्काउन्ट, 20% डिस्काउन्ट दिन्छ अरे। सो त्यतिखेर चाहिँ तपाईँले के खोज्नु पर्यो, डिस्काउन्ट पर्सेन्ट खोज्नु पर्यो। डिस्काउन्ट पर्सेन्टको formula discount by marked price into 100, ठिकै छ। अब यो यति चिजलाई तपाईँले मजालेसँगले याद गर्नुभयो भने चाहिँ सो I feel कि यो तपाईँको च्याप्टर सल्भ गर्नु अलिकति इजी पर्छ। सो यो चारवटा फर्मुलालाई, ठिकै छ। अब त्यसको बादमा without further delay will start solving the questions. अनि क्वेसन सल्भ गर्दै जाउँ एमएल अग्रवालको। सो त्यो सल्भ गर्दै जाँदा सो हामीले यो फर्मुलालाई कसरी अप्लाई गर्नुपर्छ सिक्दै जाउँ, ठिकै छ। यहाँनिर के छ तपाईँको, that is an article is marked at. So कुनै पनि एउटा आर्टिकल छ अरे, उसलाई चाहिँ कति छ अरे मार्क्ड प्राइस चाहिँ 15,000। सो मार्क्ड प्राइस कति भयो यसको 15,000 भयो। अनि a dealer sells it to the customer at 10%। So डिलरले चाहिँ 10% प्रफिटमा बेच्दैछ भनेपछि यो मार्क्ड प्राइस, यो कुनै पनि आर्टिकलको मार्क्ड प्राइस कति थियो तपाईँको 15,000 थियो। अनि डिलरले कतिमा बेच्दैछ यसले कन्ज्युमरलाई, डिलरले कसलाई बेच्दैछ, कन्ज्युमरलाई बेच्दैछ। सो कन्ज्युमरलाई कतिमा बेच्दैछ तपाईँको 10% प्रफिटमा बेच्दैछ। सो 10% प्रफिटमा कन्ज्युमरलाई बेच्दैछ। सो प्रफिट पर्सेन्ट कति भयो यसको, that is a ठिकै छ। भनेपछि यसको सेलिङ प्राइस चाहिँ कति छ भन्दैछ। यसको के भन्दैछ? सेलिङ प्राइस चाहिँ कति छ। So an article is marked at 15,000 भनेपछि तपाईँको यो डिलरको कस्ट प्राइस चाहिँ कति थियो? सो डिलरको कस्ट प्राइस चाहिँ कति थियो? 15,000 रुपियाँ नै थियो। सो यो डिलरको कस्ट प्राइस कति छ? 15,000 छ। अनि अब डिलरको सेलिङ प्राइस चाहिँ कति हो भनेर खोज्दैछ। सो प्रफिट पर्सेन्ट 10% छ। So profit percent is equals to formula profit by CP into 100 हो। सो प्रफिट कति छ तपाईँको? 10% profit percent. So profit त याद छैन कति भयो। सो कस्ट प्राइस कतिमा किनेको थियो उसले? 15,000 रुपियाँमा किनेको थियो इन्टु 100। सो यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा यो काट्यो। सो प्रफिट कति भयो उसलाई? प्रफिट डिलरलाई कति भयो? That is यो मल्टिप्लाई गर्दा 150 इन्टु 10 मल्टिप्लाई गर्दा कति भयो? 1500। So this is the profit for the dealer. अब उसको कस्ट प्राइस कति थियो? डिलरको कस्ट प्राइस 15,000 थियो अनि उसलाई प्रफिट कति भयो? 1500 रुपियाँ भयो। Using the formula profit is equals to profit percent is equals to profit by CP into 100। So अब के भन्दैछ? What is the selling price भन्दैछ। अब सेलिङ प्राइस खोज्नुको लागि we know that formula अघि मैले लेखाइसकेको छु। That is selling प्राइसको फर्मुला के हो? Profit plus cost price. So profit कति छ उसको? 1500 रुपियाँ भर्खर निकाल्यो, प्रफिट पर्सेन्टबाट प्रफिट निकाल्यो 1500 रुपियाँ। त्यसको उसको कस्ट प्राइस कति छ? 15,000 रुपियाँ। यो दुईटा एड गर्दा तपाईँको कति हुँदैछ? That is 16500। So जब तपाईँले यसलाई एड गर्नुहुन्छ कति हुन्छ तपाईँको? 16500। So this is the selling price of this article. So डिलरले कतिमा यो आर्टिकललाई बेच्यो? डिलरले कतिमा यो article? Therefore selling price is equals to 66500। So this is the selling price. ठिकै छ। अब अर्कोमा के भन्दैछ? That is the amount of a tax, the amount of a tax under GST paid by the consumer. So जुन चाहिँ यो सेलिङ प्राइस भयो, यो सेलिङ प्राइस कसको हो? डिलरको। अब यो डिलरको सेलिङ प्राइस हो भने यही यो डिलरको सेलिङ प्राइस हो, that is 16500 डिलरको सेलिङ प्राइस। यही के हो? कसको कस्ट प्राइस हो? कस्टमरको। सो कस्ट प्राइस कति भयो? कस्टमरको कस्ट प्राइस कति भयो तपाईँको? 16500 भयो। ठिकै छ, कस्ट प्राइस यति भयो। अब के भन्दैछ? That is यो जुन चाहिँ amount of tax paid by the customer, so कस्टमरले ट्याक्स कति पे गर्यो? सो कस्टमरले ट्याक्स कति पे गर्छ? That is कति ट्याक्स भन्छ? जीएसटी 12% जीएसटी छ भनेपछि GST paid by the customer, so 12% of कतिमा पे गर्दैछ? यो कस्ट प्राइसमा पे गर्दैछ 16500, that is 12 upon 100 into 16500। So यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो। सो यो मल्टिप्लाई गर्दा 12 5 are 60, 12 6 are तपाईँको भइहाल्यो, यो कति हाल्यो? 8 भइहाल्यो। अन्त 12 अन्त 12, सो कति भयो यहाँनिर? 19। सो 1980 चाहिँ के भयो तपाईँको? That is when you multiply 12 into 16। So let me check it, एकपल्ट क्यालकुलेटर पनि चेक गरिहेरौँ यसलाई। Let me use the calculator. So this was calculated by me verbally. So 165 into 12, so that is 1980। So यति ट्याक्स चाहिँ कन्ज्युमरले कसलाई पे गर्दैछ? त्यो डिलरलाई पे गर्दैछ। So what is the amount of tax paid by the consumer? So कन्ज्युमरले कति पे गर्यो? जीएसटी 12% पे गर्दैछ। के माथि पे गर्दैछ? उसको कस्ट प्राइस माथि पे गर्दैछ भने चाहिँ कति उसको भयो? That is rupees 1980 rupees उसले ट्याक्स पे गर्दैछ। अब अर्को पार्टमा क्वेसन के भन्दैछ? That is the total amount paid by the consumer. So कन्ज्युमरले total amount चाहिँ कति पे गर्यो भन्दैछ। So what is the total amount paid by the consumer? So पहिला कन्ज्युमरले कति पे गर्दै थियो? उसको कस्ट प्राइस कति पे गर्दै थियो उसले? 16,500 पे गर्दै थियो। That is 16,500 कन्ज्युमरले पे गर्दै थियो। अनि उसकोमा कति पे गर्यो? ट्याक्स पनि पे गर्यो, जीएसटी ट्याक्स कति पे गरिदियो? That is 1980। So when you 1980 तपाईँको अल्टिमेट आन्सर कति आउँछ? That is your 18480, 18480। So okay fine, this is the answer. So finally ultimately हाम्रो कन्ज्युमरले ट्याक्स टोटल अमाउन्ट कति पे गर्यो? सो उसले पहिला कस्ट प्राइस त्यो आर्टिकलको लागि कति 16,500 पे गर्दै थियो, त्यसमा तपाईँको तिम्रो that is 1980 pay गर्दै थियो। So total amount paid by the consumer is 18480 is your total amount which is paid by the consumer. ठिकै छ।
So this is how we can solve it. अब एकपल्ट फेरि रिभिजन गरिदिन्छु। That is के भन्दैछ भन्दाखेरि नर्मली सेलिङ प्राइस छ खोज्नु भन्दैछ। सो सेलिङ प्राइस खोज्दै हामीले कि सेलिङ प्राइस कसरी खोज्नु भनेर। सो सेलिङ प्राइस खोज्यो, त्यसको बादमा सेलिङ प्राइस त 16,500 आयो। त्यसको बादमा के खोज्नु पर्थ्यो हामीले, that is amount of tax paid by the consumer. So tax कति पे गरेर 12%, so that is 1980। And last but not the least के खोज भन्दै थियो, that is your total amount paid by the consumer. So what is the total amount? So पहिला कमोडिटीको प्राइस, आर्टिकलको प्राइस, त्यसमा ट्याक्स जोड्दाखेरि 18480 is the price which is paid by the तिम्रो के भयो कन्ज्युमर। ठिकै छ। So will move on to next question. Next question that is a shopkeeper buys good worth 4000 रुपियाँ। शपकिपरले बेच्दैछ कि कुनै पनि एउटा गुड जसको प्राइस चाहिँ कति छ, 4000 रुपियाँ रहेछ। अनि यसलाई चाहिँ कति पर्सेन्ट प्रफिटमा चाहिँ के गरिदियो, 20% प्रफिटमा चाहिँ के गर्दैछ, यसले बेचिदिन्छ। इन the same state, एउटा स्टेट भनेपछि सेम स्टेट भनेपछि के हो यो तिम्रो intra state. Intra state. If GST charge, यदि जीएसटी चार्ज चाहिँ कति हुँदैछ, 5% हुँदैछ। GST charge 5%, find the selling price excluding the tax of the good. So के भन्दैछ, सेलिङ प्राइस खोज्नु पर्यो अनि सीजीएसटी, एसजीएसटी र total amount paid by the consumer खोज्नु पर्यो। सो यतिखेर चाहिँ कन्सेप्ट युज हुन्छ, इनपुट र आउटपुटको कन्सेप्ट युज हुन्छ। First will see what is it है। फर फर्स्ट कुरा के बुझ्नु पर्यो, that is a shopkeeper buys good worth rupees 4000 भनेपछि शपकिपरको कस्ट प्राइस, सो शपकिपरको कस्ट प्राइस कति भयो, 4000 रुपियाँ भयो। अनि उसले कतिमा बेच्दैछ यसलाई, 20% प्रफिट राखेर उसले बेच्दैछ भनेपछि उसको प्रफिट पर्सेन्ट चाहिँ कति छ, 20% छ। अब यसबाट मैले प्रफिट निकाल्न सक्छु, profit percent is equals to profit by CP into 100। So profit कति छ, 20%। So profit upon cost price कति छ, 4000 रुपियाँ इन्टु 100। यो जिरो यो जिरो यो जिरो यो जिरो काट्दाखेरि सो यहाँबाट यता, so profit is equals to कति भयो, 20 इन्टु 40 मल्टिप्लाई गर्दा कति भयो, 20 इन्टु 40 मल्टिप्लाई गर्दा 800। सो 800 आयो। So this is the profit. So यो जुन चाहिँ शपकिपर छ उसलाई प्रफिट कति भयो, 800 रुपियाँ प्रफिट भयो। अब उसले के गर्दैछ, यो प्रफिटलाई के गर्दैछ, प्रफिट राखेर उसले बेच्दैछ सामानलाई। भनेपछि उसको सेलिङ प्राइस कति आयो, therefore number 1 selling price कति आयो, सेलिङ प्राइसको फर्मुला के हो, that is profit plus cost price. So profit कति छ, 800 छ, अनि कस्ट प्राइस कति छ, 4000। सो अल्टिमेटली त्यो गुडको सेलिङ प्राइस कति भयो, that is 4800, 4800 रुपियाँ के भयो selling price. So the selling price of the article is 4800। अब के खोज्नु भन्दैछ, that is in the same state. यहाँनिर एउटा हाइलाइट गर्दैछ that is same state भनेर, यो सेम स्टेट भनेको इन्ट्रा स्टेट, एउटा स्टेटभित्र। अब के खोज्नु भन्दैछ, सीजीएसटी खोज भन्दैछ। सो कसरी खोज्छ सीजीएसटी? सो त्यसको लागि चाहिँ we need to do two columns. So एउटा बनाउनु पर्यो इनपुट लेख्नु पर्यो, यहाँनिर के लेख्नु पर्यो, आउटपुट लेख्नु पर्यो। So whenever we talk about the input, input भनेको हमेसा we can identify it as a के, यसलाई केलाई आइडेन्टिफाई गर्छ, डिलरले पे गर्ने, अनि आउटपुट चाहिँ के हो, that is a customer or consumer, consumer or कस्टमरले pay गर्दैछ भने, ठिकै छ। अब त्यसको बादमा के भन्दैछ यहाँनिर question, that is if GST charges 5%, so intra state हुन्छ, सीजीएसटी र एसजीएसटी हुन्छ। सो 5% चाहिँ के गर्दैछ, जीएसटी चार्ज गर्दैछ। अब यो कसको सेलिङ प्राइस हो, यो कसको सेलिङ प्राइस हो, डिलरको सेलिङ प्राइस हो। अब यदि डिलरको या फिर शपकिपरको सेलिङ प्राइस यो भने यो कस्ट प्राइस कसको हुन्छ, कन्ज्युमरको। So this is the cost price for consumer, यो कस्ट प्राइस फर कन्ज्युमर, ठिकै छ। अब जब पनि जीएसटी लाग्छ, जीएसटी के माथि लाग्छ, कस्ट प्राइस माथि लाग्छ। जीएसटी के माथि लाग्छ, कस्ट प्राइस माथि लाग्छ। फर इक्जाम्पल अब यहाँनिर इनपुट र आउटपुट क्याटेगोरी बनाए। अब डिलरको, डिलरको के खोज्नु पर्यो, CGST, that is central goods and service tax. मैले भने इन्ट्रा स्टेट छ भने ट्याक्स भने बराबर भागमा बाँटिन्छ सेन्ट्रल र स्टेटकोमा। अब यहाँनिर के छ, 5% छ, यो 5% ट्याक्स को कसको बिचमा बाँटिन्छ, दुईजनाको बिचमा बाँटिन्छ, that is shopkeeper र डिलरको बिचमा बराबर बाँटिन्छ। So that is 2.5, sorry central government र स्टेट गभर्मेन्टको बिचमा बाँटिन्छ। सो 2.5% कसले लान्छ, सेन्ट्रल गभर्मेन्टले लान्छ। सो 2.5% कसले लान्छ, स्टेट गभर्मेन्टले लान्छ।
सो let's see, यहाँनिर गरौँ कन्टिन्यू, यहाँ कन्टिन्यू गरौँ। सो that is के भयो? सिजिएसटी। सो सिजिएसटी कति भयो? 2.5% अफ अब डिलरको कस्ट प्राइस या फिर सपकिपर। सो सपकिपरको कस्ट प्राइस कति थियो? सपकिपरको कस्ट प्राइस कति थियो? That is 4000। उसको कस्ट प्राइस, सपकिपरको कस्ट प्राइस 4000। सो जिएसटी केमा लाग्छ? हमेसा कस्ट प्राइसमा लाग्छ। So that is 25 upon 10। So यो डेसिमल हटाएँ मैले, इन्टु 100 इन्टु 4000। सो यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो काटियो, त्यसको बाद यो एउटा जिरो, यो एउटा जिरो काटियो। So 25 into 4 jar 4 5 jar 20, 4 2 jar 8, 4 2 jar sorry 4 2 jar 8 9 10। यो कति भयो? सिजिएसटी। अब एसजिएसटी खोज्नु पर्यो। एसजिएसटी, सो एसजिएसटी कति छ फेरि उसको? That is यो डिलरको एसजिएसटी कति छ? 2.5% मा लाग्छ। सो 2.5% मा लाग्छ, 0.5% अफ 4000। सो 25 अपन, सो सेम कति आउँछ यसको पनि क्यालकुलेट गर्यो भने 100 रुपिस नै आयो। ठिकै छ। अब के भन्दैछ यसमा? GST paid by the consumer. So कन्ज्युमरले कति पे गर्दैछ? फेरि यो त कसले पे गर्दैछ? डिलरले पे गर्दैछ। अब त्यसरी नै सिजिएसटी यहाँ खोज्नु पर्यो। CGST paid by the consumer. So कति पे गर्दैछ? 5% को आधी बराबर। सो 2.5% अफ अब कन्ज्युमरको कस्ट प्राइस। सो कन्ज्युमरको कस्ट प्राइस कति छ? सो कन्ज्युमरको कस्ट प्राइस छ 4800 छ। सो कन्ज्युमरको 4800 के छ? कस्ट प्राइस छ। किनभने GST or tax is always based on the cost price. So 25 upon 10, किन यो डेसिमल हटाए, इन्टु 100 इन्टु 4800। यो जिरो, यो जिरो, यो जिरो, यो जिरो काट्यो। सो यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? That is यसलाई अलिक सानोमा दिउँ, 5 2 jar 10, 5 5 jar 25, 2 1 jar 2, 2 2 jar 4, 2 4 jar 8। So 5 4 jar 20, 5 2 jar 10, 11 12। So 120 rupees चाहिँ कन्ज्युमरले कसलाई पे गर्दैछ? सेन्ट्रल गभर्मेन्टलाई ट्याक्स पे गर्दैछ। अनि अब यतिले एसजिएसटी पनि निकाल्नु पर्यो, एसजिएसटी पनि निकाल्नु पर्छ। That is 22.5% of 4800, that is 25 upon 10 into 100 into 4800। So यो पनि क्यान्सल आउट गर्दा कति हुन्छ? रुपिस 120 नै आउँछ। अब क्वेसन हेर्नु। सो जब पनि यस्तो इन्ट्रास्टेट आउँछ, सो इन्ट्रास्टेट भन्ने क्वेसन भने यसलाई इनपुट र आउटपुट दुईटामा बनाए, त्यसको बादमा will start solving the question. क्वेसनको demand के छ? That is CGST paid by the consumer. So CGST paid by the consumer कति छ? So CGST paid by the consumer is 120. So CGST paid by the consumer is 120 answer भइहाल्यो। त्यसको बादमा अर्को क्वेसन के छ? That is SGST paid by the consumer. So SGST paid by the consumer, so SGST कन्ज्युमरले कति? सो त्यो पनि कति छ? 120। अब त्यसको बादमा के छ तपाईँको? That is a total amount paid by the consumer. So कन्ज्युमरले total amount कति पे गर्यो भन्दाखेरि पहिला कुरा कन्ज्युमरले किनेको थियो, कस्ट प्राइस कति थियो कन्ज्युमरको? 4800 रुपियाँ किनेको थियो। त्यसको बादमा एसजिएसटी सरी सिजिएसटी तिर 120 रुपिस, अनि फेरि यो तिर तपाईँको कति? 120 rupees. So when you add this up, so let us calculate. So verbally calculate गरौँ। यो कति भयो? 2 4 यो भइहाल्यो। सो 480, 4800 प्लस यो गर्दाखेरि समवाट तपाईँको यो जिरो भइहाल्यो, 5040, I guess यति नै आउनुपर्ने होला। सो 5040 यो के भयो? Cost total amount paid. So पहिला कस्ट प्राइस थियो, यति थियो कस्ट प्राइस, त्यसमा ट्याक्स, यो ट्याक्स सिजिएसटी तिर, यो एसजिएसटी तिर। सो टोटल अमाउन्ट चाहिँ कन्ज्युमरले कति तिर्यो त्यो आर्टिकलको लागि? 5040, that is 5040 उसले टोटल तिर्यो। So this is how we can solve. जब पनि क्वेसनमा आउटपुट र इनपुटको क्वेसन देख्नु भयो भने चाहिँ, so you have sorry intra स्टेटको क्वेसन या फिर सेम स्टेटको क्वेसन आयो भने चाहिँ, सो दुईटा कलम बनाइहाल्यो, आउटपुट बनायो एउटा, एकपल्ट इनपुट बनायो। सो इनपुटमा के लेख्यो तपाईँको? हमेसा डिलर हुन्छ, अनि आउटपुटमा चाहिँ के हुन्छ? कन्ज्युमर हुन्छ। सो यो दुईटाको कलम बनायो, डिलर या फिर सपकिपर या फिर कोही बेला होलसेलर, सो हेरेर विचार गर्नुपर्छ तपाईँले। यो राखेर चाहिँ त्यसमा तपाईँले यसलाई कलम बनाएपछि चाहिँ you can find out the CGST र SGST. This is about it. So we'll move on to next question. अच्छा ठिकै छ। यसमा किन a shopkeeper buys an article from a wholesaler. एउटा सपकिपर छ, उसले कसकोबाट किन्यो? होलसेलरकोबाट किन्यो। होलसेलरकोबाट सपकिपरले किन्यो, अनि कतिमा किन्यो? बाइज एन आर्टिकल कति रुपियाँमा किन्यो? सपकिपरको कस्ट प्राइस कति भयो? सो That is 1 tens 100 thousand 20,000मा सपकिपरले होलसेलरकोमा किन्यो। अनि उसले कन्ज्युमरलाई कतिमा बेच्दैछ? 10% प्रफिटमा बेच्दैछ and sells it to a customer 10%। यो सपकिपरले फेरि कसलाई बेच्दैछ? कस्टमरलाई बेच्दैछ या फिर कन्ज्युमरलाई बेच्दैछ। कतिमा? 10% प्रफिटमा बेच्दैछ। भनेपछि उसको सेलिङ प्राइस कति हो पहिला त्यो खोज्नु पर्यो। उसको सेलिङ प्राइस कति थियो? सपकिपरको सेलिङ प्राइस खोज्नु सक्छ हामीले कसरी? So profit percent is equals to profit by CP into 100। So profit percent कति छ? 10% छ। सो 10% भइहाल्यो। सो प्रफिट खोज्नु सक्छ। सो कस्ट प्राइस कति छ कन्ज्युमरको? 20,000 इन्टु 100। यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा काट्यो। So profit is equals to कति भयो? एउटा, दुईटा, तिनवटा। सो प्रफिट कति भयो? 2000 उसको के भयो? प्रफिट भयो। अब उसको भने सेलिङ प्राइस चाहिँ कति भयो? सेलिङ प्राइस चाहिँ कति भयो? That is profit plus, sorry, cost price plus profit गरौँ। सो कस्ट प्राइस कति भयो उसको? That is 20,000 उसको कस्ट प्राइस थियो, त्यसमा उसको प्रफिट कति भयो? 2000 उसको भयो। भनेपछि यो कति भयो? That is a 2 2 1 2 3। So that is a 22,000 के भयो? सपकिपरको सेलिङ प्राइस भयो। Find the tax liability of the shopkeeper. So सपकिपरले tax चाहिँ कति तिर्नुपर्छ भनेर क्वेसन छ। अब यो सजिलो छ। What is the tax liability of the consumer? अब सपकिपरले कति ट्याक्स तिर्नुपर्छ भनेर क्वेसन निकाल्नु। सो यो part you can try it out. So मैले सेलिङ प्राइस निकालिदिएँ। What is the सपकिपरको सेलिङ प्राइसको कस्ट प्राइस कति थियो सेलिङ सपकिपरको? तपाईँको थियो 20,000 रुपियाँ थियो। अनि सपकिपरको सेलिङ प्राइस कति थियो? 22,000 रुपियाँ थियो। भनेपछि अब सपकिपरले कति ट्याक्स तिर्नुपर्छ भनेर so you can calculate. So this is your remaining part. So you can try it out. So है, यसलाई ट्राई गर्नुहुन्छ। So if you can't solve it, write in the chat box. यसलाई सानो एउटा भिडियो बनाएर यो क्वेसन नम्बरलाई म अलग्गै सल्भ गर्छु। Try this out. So will move on to next, that is question. अर्को क्वेसन के छ? A dealer buys an article. So डिलरले के किन्दैछ? एउटा आर्टिकल किन्दैछ। सो डिलर छ एउटा, डिलरले के किन्दैछ? आर्टिकल किन्दैछ। अनि फ्रम अ होलसेलर, कसकोबाट? होलसेलरकोबाट आर्टिकल किन्दैछ। र कतिमा किन्दैछ? 6,000 रुपियाँमा किन्दैछ। सो भनेपछि डिलरको कस्ट प्राइस कति भयो? 6,000 रुपियाँ भयो। डिलरको कस्ट प्राइस 6,000 रुपियाँ भयो। अनि dealer sells article to a consumer 50% profit. So 15% प्रफिटमा चाहिँ उसले त्यो आर्टिकललाई बेच्दैछ। भनेपछि 6,000मा किन्यो अनि 15% प्रफिटमा उसले कसलाई बेच्दैछ? कन्ज्युमरलाई बेच्दैछ। भनेपछि मैले अब यसको सेलिङ प्राइस खोज्नु सक्छु। सो कसरी खोज्छु? Profit percent is equals to profit by CP into 100। अब प्रफिट पर्सेन्ट कति छ? 15 is equals to profit कति छ खोज्नु पर्यो। कस्ट प्राइस कति छ? 6,000 इन्टु 100। यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, यो काट्यो। सो प्रफिट उसलाई कति भयो? सो प्रफिट कति भयो? That is your 15, 6 15 are 90। So 90 अनि यो एउटा जिरो। सो उसलाई प्रफिट कति भयो? 900 रुपिज उसलाई प्रफिट भयो। भनेपछि उसको सेलिङ प्राइस खोज्नु सक्छु डिलरको। सो डिलरको सेलिङ प्राइस कति भयो? That is selling price चाहिँ cost price. So cost price 6,000 थियो प्लस प्रफिट 900। सो कति भयो? 6900। So this is the selling price. यो कति भयो? सेलिङ प्राइस। कसको सेलिङ प्राइस भयो? डिलरको सेलिङ प्राइस भयो। अनि यो सेलिङ प्राइसमा चाहिँ यो 6,900 चाहिँ कसको कस्ट प्राइस भयो? कन्ज्युमरको। सो कन्ज्युमरको कस्ट प्राइस चाहिँ कति भयो? कन्ज्युमरले कतिमा किन्यो त्यो सामानलाई? 6900मा उसले कन्ज्युमरले किन्यो। If the sales are intrastate, फेरि कति भन्दैछ? सेल्स चाहिँ के छ? इन्ट्रास्टेट। सो इन्ट्रास्टेट भन्नु बित्तिकै मैले के गर्नु पर्यो? दुईटा कलम बनाइहाल्नु पर्यो। अनि यसमा के लेख्नु पर्यो? एउटामा इनपुट लेख्नु पर्यो, अर्कोमा के लेख्नु पर्यो? मैले आउटपुट लेख्नु पर्यो, आउटपुट लेख्नु पर्यो। अब क्वेसन के छ यहाँ? डिलर छ। सो भनेपछि इनपुट कसको हो? डिलरको हो। आउटपुट कसको हो? That is a consumer or customer, consumer र कन्ज्युमरको, ठिकै छ। अब इनपुट पहिला सिजिएसटी खोज्नु पर्यो, सिजिएसटी। अब सिजिएसटी कसरी खोज्छ? कति पर्सेन्ट जिएसटी भन्दैछ? 18% जिएसटी भन्दैछ। सो 18% भने बराबर 9% र 9%, सो बराबर भागमा। सो 9% सिजिएसटी, 9% एसजिएसटी भने सिजिएसटी कति भयो? 9% अफ केमा लाग्दैछ? डिलरको कस्ट प्राइस। सो डिलरको कस्ट प्राइस कति छ? डिलरको कस्ट प्राइस छ 6,000। सो डिलरको कस्ट प्राइस छ 6,000। सो 6,000 छ, ठिकै छ। अब 9 अपन 100 इन्टु 6,000, सो यो दुईटा जिरो, यो दुईटा जिरो कट्यो। सो यो कति भयो? 9 6 are 54 0। So 540 rupees CGST भनेपछि अब एसजिएसटी पनि त्यति नै आउँछ। अब गरिरहनु त पनि, तर पनि एकपल्ट 9% अफ फेरि 6,000 नै आउँछ। सो सो कति आउँछ यो अल्टिमेटली क्यान्सल गर्दा रुपिस 540 आउँछ। यो के आयो? एसजीएसटी। अब आउटपुट चाहिँ कन्ज्युमरको सिजिएसटी खोज्नु पर्यो। कन्ज्युमरले कति दिँदैछ सेन्ट्रल गभर्मेन्टलाई त्यो खोज्नु पर्यो। That is कन्ज्युमरको फेरि त्यही हो सिजिएसटी 9% अफ केमा दिँदैछ कन्ज्युमरको कस्ट प्राइस। सो कन्ज्युमरको कस्ट प्राइस कति छ? 6900। सो कन्ज्युमरको कस्ट प्राइस कति छ? 6900 इन्टु 6900, यो जिरो यो जिरो यो जिरो यो जिरो कटिँदा कति हुन्छ? 6 9 9 9 are 81, so 9 6 are 54, 54 plus 8 गर्दाखेरि कति हुन्छ? 621 आउँछ। सो यो बुझ्नु, 9 9 आर 81, हातमा रह्यो 8, so 9 6 are 54, 54 plus 8 621। So यो आयो सिजिएसटी। अब त्यसरी नै एसजीएसटी पनि त्यति नै आउँछ। अब सो 9% अफ 69 गर्दाखेरि कति आउँछ? 621 आउँछ। ठिकै छ। सो अब चाहिँ will see the question अनि will try solving the question. के भन्दैछ? That is input CGST and input SGST paid by the dealer. So डिलरको input CGST, so डिलरको CGST कति छ? डिलरको सिजिएसटी छ 540। So input CGST of the dealer के भन्दैछ? इनपुट डिलरको सिजिएसटी कति छ? 540 छ। त्यसपछि अर्को पार्ट के छ? एसजीएसटी कस्तो? इनपुट एसजीएसटी कति छ? 540। सो नम्बर 1 को आन्सर के हो? CGST, input CGST of the dealer is your 540, input SGST of the dealer is 540। ठिकै छ नम्बर 1 को। Number 2 question, output CGST and output, sorry यहाँनिर अलिकति रङ भयो। Input CGST and input SGST by the dealer है त। सो यहाँनिर अलिकति यसलाई फरगिभ मी, के भन्दैछ यहाँनिर? Input CGST and input SGST of the के भन्दैछ? डिलर भन्दैछ। सो डिलरको input CGST and input SGST कति भयो? ओके, त्यो त क्यालकुलेट गरिसकेको रहेछ, ठिकै हो। तपाईँको कति भयो? 540, करेक्ट, 540 र 540 इनपुट सिजिएसटी र एसजीएसटी अफ the dealer. त्यसको त अर्को पार्ट के भन्दैछ? Output CGST and output SGST collected by the dealer. So डिलरले collect गर्दैछ, कसकोबाट कलेक्ट गर्छ? डिलरले कसकोबाट कलेक्ट गर्दैछ? That is कस्टमरकोबाट। भनेपछि output CGST and output SGST collected by the dealer कति हो? That is output SGST CGST 621, output SGST 621। So यो नम्बर 2 को आन्सर भइहाल्यो। नौ अब यहाँ चाहिँ बुझ्नु पर्यो next question, that is net CGST and SGST paid by the dealer. So net SGST कति पे गर्दैछ, नेट सिजिएसटी डिलरले कति पे गर्दैछ हेर्नुहोस् है त। अब यहाँनिर सो डिलरले कन्ज्युमरकोबाट, सो डिलरले कन्ज्युमरकोबाट कति उठाउँदैछ? सो सिजिएसटी सो कन्ज्युमरले डिलरलाई कति दिँदैछ, डिलरले कन्ज्युमरलाई कति उठाउँदैछ? 621 उठाउँदैछ। एसजीएसटी पनि 621 नै उठाउँदैछ। सो सिजिएसटी उठाउँदैछ उसले 621 रुपिस कन्ज्युमरकोबाट उठाउँदैछ। अनि त्यसरी नै एसजीएसटी पनि उसले कति उठाउँदैछ कन्ज्युमरकोबाट? कति उठाउँदैछ? 621 उठाउँदैछ। अनि डिलरले चाहिँ कति तिर्दैछ? डिलरले चाहिँ कति तिर्दैछ? डिलरले कति तिर्दैछ? That is 540। डिलरले कति तिर्दैछ? 540 सिजिएसटी। त्यसरी नै डिलरले कति तिर्दैछ? 540 एसजीएसटी। ठिकै छ। उठाउनुले कति उठाउँदैछ? 621 उठाउँदैछ। दिनुले कति दिँदैछ? 540। उठाउनुले 621 उठाउँदा दिनु कति छ? 540। भनेपछि क्वेसनमा के भन्दैछ? That is your net CGST and SGST paid by the dealer. अब नेट कति पे गर्दैछ उसले? उठाउनु 621 पे गर्दैछ। नम्बर 3 को क्वेसन। सो नेट सिजिएसटी उठाउनुले कति उठाउँदैछ? 621 उठाउँदैछ कन्ज्युमरकोबाट। कन्ज्युमरकोबाट 621 उठाउँदैछ, उसले तिर्नु कति खालि तिर्दैछ? 540। भनेपछि नेट कति तिर्दैछ? 621 minus 540। So 621 minus 540 कति भयो तपाईँको? 1, ओके कति भयो? 81। 1 मा यहाँनिर सबै 81, किन यहाँ 1 मा 5 भयो 81। सो कति नेट उसले कति तिर्दैछ? सिजिएसटी 81 रुपिस। उसले 621 कन्ज्युमरकोबाट उठाउँदैछ, तर उसले 540 मात्रै तिर्दैछ। भनेपछि उसले नेट कति तिर्दैछ? 81 रुपिस उसले नेट तिर्दैछ सिजिएसटी। अब त्यसरी नेट एसजीएसटी उसले 621 उठाउँदैछ, 621 मा हामीले 540 माइनस गर्नु पर्यो। सो कति तिर्दैछ उसले नेट? 81 रुपिस मात्रै तिर्दैछ। So net SGST paid 81, net CGST paid 81। ठिकै छ।
अब यो क्वेसन चाहिँ अलिकति बुझ्नु पर्यो, बुझेन भने एउटा भन्छु ट्रिक या फिर त्यही आन्सर लेख्दा हुन्छ। सो के भन्दैछ, total amount paid by the, okay यहाँ छैन त्यो question, total amount paid by the consumer. So what is the total amount paid by the consumer? So total amount कन्ज्युमरले कति पे गर्दै थियो? कन्ज्युमरले पहिला गुडको लागि कति पे गर्दै, that is 6,900 pay गर्दै थियो। त्यसमा उसले के पे गर्दैछ? सीजीएसटी पे गर्दैछ 621। त्यसमा अझै उसले के पे गर्दैछ? एसजीएसटी पे गर्दैछ, कति छ? 621। So ultimately when you add this up, that is 6900 plus 2 1 2, 2 2 4, 2 6 12। ठिकै छ। सो 6900 र 124 एड गर्दाखेरि यो 2 भइहाल्यो, यो 4 भइहाल्यो, सो यो के हाल्यो, सो 8 1, ठिकै छ, 8142। So this is the total amount paid by the consumer. यो पहिला उसले गुडलाई कस्ट प्राइस तिर्यो, त्यसको बाद यो उसको central goods and service tax, यो एसजीएसटी तिर्दाखेरि total amount what is the consumer paying? The total amount consumer is paying 8142 is the total amount consumer is paying. ठिकै छ। So now will solve the last problem आजको पार्ट 1 को लागि। पार्ट 2 मा बाँकी उब्रेको क्वेसन्स अझै सल्भ गर्नेछु। सो नम्बर 5, अब यहाँ के भन्दैछ, अ म्यानुफ्याक्चरर, एउटा म्यानुफ्याक्चरर रहेछ, उसले टिभी सेल गर्दैछ। कसलाई सेल गर्दैछ? उसले डिलरलाई सेल गर्दैछ। डिलरलाई सेल गर्दैछ कति रुपियाँमा? 18,000 रुपियाँमा। A manufacturer sells TV to a dealer for rupees 18,000। So डिलरको cost price कति भयो? डिलरको कस्ट प्राइस 18,000 भयो, ठिकै छ। अनि डिलरले कसलाई बेच्दैछ? कन्ज्युमरलाई बेच्दैछ। कतिमा? 1,500 रुपियाँ प्रफिट राखेर। कति प्रफिट राखेर? 1,500 प्रफिट राखेर। भनेपछि उसको प्रफिट चाहिँ कति भयो? उसको प्रफिट चाहिँ कति भयो? 1,500 उसको प्रफिट भयो भने अब उसको सेलिङ प्राइस कति भयो? डिलरको selling price. So selling price is equals to के भयो? Profit plus cost price. So यो एड गर्दाखेरि that is 18,000 plus 1,500 add गर्दा you will have 19500। So यति हुनुपर्ने, सरी यस 18,000, 19,500। सो उसको कस्ट प्राइस यति थियो, प्रफिट 1,500 छ। सो सेलिङ प्राइस निकाल्नु सक्छ, selling price profit plus cost price, that is 19,500 चाहिँ यो कसको कस्ट सेलिङ प्राइस हो? डिलरको सेलिङ प्राइस हो। अब यही 19,500 चाहिँ कसको कस्ट प्राइस हो? कन्ज्युमरको कस्ट प्राइस हो। कन्ज्युमरको कस्ट प्राइस 19,500 कन्ज्युमरको कस्ट प्राइस भयो। अब के भन्दैछ, if the sales are intrastate, so फेरि इन्ट्रास्टेट भन्नु बित्तिकै के गर्नु पर्यो? That is दुईटा कलम बनाउनु पर्यो, that is output र इनपुट, आउटपुट सरी इनपुट र आउटपुट। सो इनपुटमा हमेसा को हुन्छ? डिलर हुन्छ, ठिकै छ। अनि आउटपुटमा को हुन्छ हमेसा? कन्ज्युमर हुन्छ। अब दुईटा इन्ट्रास्टेट भन्दैछ, इन्ट्रास्टेट बराबर भागमा यो जीएसटी बाँट्नु पर्यो। सो यो सीजीएसटी र एसजीएसटी बराबर, that is 6%, 6%। So अब के खोज्नु पर्यो? सीजीएसटी, एक्सक्युज मी, कति? 6%, 6% अफ केमा? कस्ट प्राइसमा लाग्छ। सो डिलरको कस्ट प्राइस कति थियो? 18,000 थियो, 18,000 थियो। क्यालकुलेट गर्दा 6 अपन 100 इन्टु 18,000, यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो काटियो। सो यसलाई तपाईँले मल्टिप्लाई गर्दाखेरि कति हुँदैछ? That is 6 0 0 0, so 1080, I guess 1080, ठिकै छ। अब यसलाई एसजीएसटी, सो एसजीएसटी पनि कति? 6% अफ 18,000 कस्ट प्राइसमा लाग्दैछ भनेपछि यसको पनि कति आयो? रुपिस 1080। यो पनि के आयो? इनपुट, डिलरको एसजीएसटी। अब आउटपुट खोज्नु पर्यो, आउटपुटको लागि फेरि सीजीएसटी कति छ? 6% बराबर बाँटिनु पर्यो। सो 6% अफ कन्ज्युमरको cost price. What is the cost price of the consumer? कन्ज्युमरको cost price कति छ? 19,500। सो कति छ? 19,500। So 6% of 19,500, यो जिरो, यो जिरो, यो जिरो, यो जिरो काटिँदा सो 6 5 30, 6 9 54, सो यहाँनिर 7 भइहाल्यो, त्यसको 56 6 यो गर्दाखेरि 11, ठिकै छ। सो कति आयो? 117, that is 1170, 1170। यसको के आयो? ट्याक्स तिर्नु पर्यो कसलाई? सेन्ट्रल गभर्मेन्टलाई। त्यसको बादमा अर्को स्टेट गभर्मेन्टलाई एसजीएसटी कति आयो? सो त्यति नै आउँछ, that is rupees 1170। So input र आउटपुट बनायो। अब will see कि क्वेसनको डिमान्ड के छ। The amount of GST paid by the dealer to the state government. So what is the amount of GST?
which is paid by the dealer to the state government. So amount of GST paid by the dealer to the state government. हेर्नुहोस् है त, अब यहाँनिर अघिको जस्तो डिलरले कति उठाउँदैछ कन्ज्युमरकोबाट? 1170 कसकोबाट उठाउँदैछ? कन्ज्युमरकोबाट उठाउँदैछ। अनि कति तिर्दैछ डिलरले? 1080 तिर्दैछ। सो के भन्दैछ, that is क्वेसनमा के छ, that is amount of GST paid by the dealer. So number 1 को amount of GST paid by the dealer, उसले कति उठाउँदैछ उता सेन्ट्रल सरी कस्टमरकोबाट उठाउँदैछ 1170 उठाउँदैछ। अनि उसले कति पे गर्दैछ? पे चाहिँ 1080। उसको भनेपछि नेट एसजीएसटी चाहिँ कति तिर्दैछ उसले? नेट एसजीएसटी चाहिँ कति तिर्दैछ? That is यो माइनस गर्दा 90, सो 90 रुपिज उसले नेट तिर्दैछ, ठिकै छ। नम्बर 2 को क्वेसन के छ, that is the amount of GST received by the central government. So central गभर्मेन्टले कति रिसिभ गर्दैछ? So amount of GST received by the central government. So central गभर्मेन्टले कति रिसिभ गर्दैछ हेरौँ अब। सो सेन्ट्रल गभर्मेन्टले कति रिसिभ गर्दैछ, सेन्ट्रल गभर्मेन्टले कति रिसिभ गर्दैछ। सो अब योमा चाहिँ अलिकति ट्रिक्स लाउन सक्छ, that is output जति छ, आउटपुट सिजिएसटी छ त्यति लेखिदिँदा पनि हुन्छ। सो आँखा बन्द गरेर बुझ्नु भएन भने सो आउटपुट सिजिएसटी कति छ त्यसलाई डाइरेक्ट त्यति लेखिदिँदा पनि हुन्छ। That is 1170 के हो, सेन्ट्रल गभर्मेन्टले रिसिभ गर्दैछ, तर इनपुट लेख्नु भएन। सो इनपुट चाहिँ के गर्नु भएन, लेख्नु भएन, के लेख्नु पर्यो, आउटपुट सिजिएसटी लेख्यो भने भइहाल्यो। तर अब यसको लजिक चाहिँ के छ भन्दाखेरि, लजिक या फेरि यसलाई कसरी हामीले भन्नु सकिन्छ भन्दाखेरि that is amount of GST received by the central government. So GST central गभर्मेन्टले कति रिसिभ गर्दैछ, सो जीएसटी सेन्ट्रल गभर्मेन्टले कति रिसिभ गर्दैछ, that is पहिला डिलरले कति तिर्दैछ, यति तिर्दैछ कसलाई, सेन्ट्रल गभर्मेन्टलाई। सेन्ट्रल गभर्मेन्टलाई डिलरले कति तिर्दैछ, 1080 तिर्दैछ सेन्ट्रल गभर्मेन्टले। अब त्यसमा चाहिँ उसको नेट कति तिर्दैछ फेरि कन्ज्युमरले, हेर्नुहोस् एकपल्ट अलिकति भन्दैछु, that is central गभर्मेन्टलाई डिलरले कति तिर्दैछ, 1080 सेन्ट्रल गभर्मेन्टलाई कसले तिर्दैछ, डिलरले तिर्दैछ। त्यसको बादमा कन्ज्युमरकोबाट डिलरले कति उठाउँदैछ, कन्ज्युमरकोबाट डिलरले कति उठाउँदैछ, उसले 1170 उठाउँदैछ। अनि नेट सिजिएसटी चाहिँ कति तिर्दैछ डिलरले, that is 1170 मा 1080 माइनस गर्नु पर्यो। सो कति भयो, 90, ठिकै छ। अब यो 90 रुपिज उसले तिर्दैछ अनि यो डिलरले उता तिर्दैछ, भनेपछि 1080 प्लस यो 90 रुपिज जोड्दा कति हुन्छ, 1170 नै आउँछ। अब यो लजिक बुझ्नु भने चाहिँ साधारण भाषामा तपाईँले के गर्नुहोस्, जब यसो आउँछ कि amount of CGST that the central government received भन्दाखेरि चाहिँ that is सिधै आउटपुट लेखिदियो भने भइहाल्यो। त्यसरी नै amount of GST received by the state government लेखेर सिधै 1170। सो यो आएन भने चाहिँ तपाईँले बुझ्दा पनि हुन्छ, that is यति अमाउन्ट डिलरले डाइरेक्ट पे गर्दै थियो, यति अमाउन्ट डाइरेक्ट डिलरले पे गर्दै थियो, त्यसको बादमा कन्ज्युमरले कसलाई पे गर्दै थियो, डिलरलाई पे गर्दै थियो, तर नेट कति खालि पे गर्दै थियो डिलरले, that is 90 rupees. So 180 डिलरले दिएको प्लस उसले नेट पे गरेको जोड्दा कति हो, 1170। So total amount received by the central government कति आउँछ, that is your total amount कति, 1170। त्यसरी नै के गर्दैछ, that is अर्को क्वेसन के छ, total amount of GST received by the state government. So यसरी नै फेरि टोटल अमाउन्ट भनेको चाहिँ तपाईँले यो डाइरेक्ट आउटपुट एसजीएसटी लेख्दा हुन्छ 1170। अब लजिक त्यही थियो, that is यसले 1080 पे गर्दैछ, यो त पे गर्दैछ, त्यसको भन्दा नेट कति पे गर्दैछ, that is 90 rupees, यो माइनस यो 90 रुपिज पे गर्दैछ, अनि 90 र यो पे गर्दा कति हुँदैछ, that is your 1170। So 1170 is the amount paid by the dealer, received by the state government. The total amount that consumer pays for TV, यो टिभीलाई टोटल अमाउन्ट कन्ज्युमरले कति पे गर्दैछ भनेर क्वेसन आयो भने, सो यसलाई कसरी निकाल्न सक्छ, that is कन्ज्युमरले फर्स्ट पे गरेको अमाउन्ट कस्ट प्राइस, उसको कस्ट प्राइस प्लस ट्याक्स गर्नु पर्यो। उसको कस्ट प्राइस कति थियो, that is your 19,500 होला I guess, let me see, yes 19,500 उसले कस्ट प्राइस थियो, उसको कस्ट प्राइस। त्यसमा ट्याक्स कति छ, पहिला उसले सिजिएसटी तिर्यो 1,170, त्यसको बाद फेरि एसजीएसटी तिर्यो कति, 1,170। So when you add this up, that is plus 2 7 छ 40, 2 1 छ 2 3, 2 1 छ 2। सो यो एड गऱ्यो भने समथिङ तपाईँको 0 value, 4 value, 8 value, 2 1। So this is the total amount paid by the consumer for the TV. So total entire TV को लागि चाहिँ कन्ज्युमरले कति पे गर्यो? That is 21,840 is the amount paid by the consumer. So that's all है, आजको सेसनको लागि यति नै होला। सो तर पनि तपाईँले काहीँ डाउट आयो, तपाईँहरूलाई काहीँ पनि असुविधा भयो प्रब्लम सल्भ गर्नुको लागि, जतिवटा मैले गराएँ that is almost 5 क्वेसन्सहरू मैले गराइदिएँ। सो त्यतिखेर पनि तपाईँलाई कुनै प्रकारको असुविधा भयो यो प्रब्लम सल्भ गर्नुको लागि, you can definitely reach out. Either comment सेक्सनमा केही सोध्नुहुन्छ भने सोद्धा हुन्छ क्वेरिज गरेर, या फिर if at all you feel कि डाइरेक्ट कनेक्ट गर्छु भनेर, so this are my handles. So Insta ह्यान्डलमा comment गर्दा पनि हुन्छ, बातचित गर्दा पनि हुन्छ, या फिर तपाईँको टेलिग्राम च्यानलमा, या फिर you can directly WhatsApp me or call me and have your queries solve. So this is the least I can do. अब डल्ले त मैले एमएल अग्रवाल सल्भ गर्नु त मिलिँदैन, तर यहाँबाट आउने इम्पोर्टेन्ट क्वेसन्सहरू, अलिकति प्रोबेबल क्वेसन्सहरू अलिकति हेर्दा आउनु सक्छ जस्तो, या फिर कन्सेप्चुअल क्वेसन्सहरू चाहिँ मैले सल्भ गरिदिएको छु छानेर 5वटा। अब आउने क्लासेसमा पनि I definitely solve 6 क्वेसन्सहरू पार्ट टूमा पनि। So you can definitely refer to all this questions. अनि यो सल्भ गर्नु भने बाँकी जुन चाहिँ छ मैले अघि भनेको जस्तै, that is, एउटै सबै चिज एउटै खालको क्वेसन घरिघरि सल्भ गर्नुभन्दा चाहिँ मैले त्यसको आधारमा एउटा क्वेसन छान्यो, त्यसको आधारमा तपाईँहरूले त्यसलाई हेरेर सेम वेमा अर्को सल्भ गऱ्यो भने डेफिनेटली सल्भ हुन्छ। So that's all for today. तपाईँहरूलाई केही असुविधा भयो भने you can reach to me in either of the ways. So thank you, thank you for being part of Acol, a transformative journey towards achieving the best. Thank you.